काँक्रा धोएर ल्याइसक्यो। अब चाहिँ काट्छु है त। यो चाहिँ किराले खाएको छ कि छैन हेरौँ। ओहो, राम्रो राम्रो रहेछ ल। किराले त यति यो बोक्राको यति मात्रै खाएर रहेछ, भित्र त सत्य नै रहेछ, राम्रो रहेछ। यता पनि राम्रो रहेछ। मैले चाहिँ यो यति ठुलो काँक्रा के गर्ने होला भन्ने सोचिराखेको थिएँ। फुपूको फेरि आज रोपाइँ। अब चाहिँ म यो काँक्रालाई यो जो कुहिएको बोक्राहरू छ नि यो फालेर अनि यसको यो चाहिँ यो सिड भनेको यो बिउ पनि म निकालेर राख्छु। अनि यो बिउ सुकाएर पछि फेरि रोप्न मिल्छ। अब चाहिँ म काट्न सुरु गर्छु। यो काँक्रा चाहिँ बाहिरबाट कुहिएको देखे पनि भित्र चाहिँ राम्रो रहेछ, हेर्नुहोस् त। गुदी चाहिँ थोरै मात्रै छ। म यसलाई चाहिँ यसरी काटेर अनि यसको यो गुदीहरू चाहिँ यसको यो बिउ छ नि, यो बिउ चाहिँ मैले यहाँ जम्मा गरेको छु। यसरी बिउ चाहिँ यहाँ जम्मा गरेको छु। यसरी सुकाउने हो। आज घाम पनि लाग्छ बिउ चाहिँ। यो यसको चाहिँ यो बोक्रा चाहिँ एकदमै साह्रो हुन्छ। यसरी साह्रो खालको यो बोक्रा फालेर अनि चाहिँ अचार बनाउँछु। काटेर यहाँ चाहिँ मैले बोक्रा काटेर यसरी राखेको छु। अब यसलाई टुक्रा टुक्रा पार्छु है। अब यो फेरि म एकचोटि पखाल्छु, पखालेर अनि यसको चाहिँ अचार बनाउने हो। अनि यसको बिउ चाहिँ मैले यहाँ जम्मा गरेको छु। अब यसलाई पनि म तारेर घाममा सुकाउँछु र यो खेर गएको बोक्राहरू चाहिँ फुपूहरूको भैँसी छ, भैँसीलाई दिन्छु। ल आचार हो सारेरो बाबा
चोलेमा आचा।
जसी आब्जो कि जम्मा त सारे वा
चोलेमा आचा नानी।
ले त मा वा। फुपू कि जम्मा आचा वा। ल कि जसी
गुजी फाल्नु बोक्रो फाल्नु भएर चाहिँ
चुसिरी म्योन्ची दाइ।
यही बनाउनु भएको कि
दल च बारिर मुला च बारिर बे लहेगा च।
धन्यवाद।
ल ल।
त्यो क्या
क्या बसे?